यी हुन् ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर ४ वडिखेलका पहरी। पहरी जातिहरूको नाङ्लो बनाउने उनीहरूको पेशा व्यवसाय नै हो। यहाँ ५०० भन्दा बढी पहरी जातिहरूको बसोबास रहेको छ। घरका सबैले नाङ्लो बनाउने पेशा गर्दै आएका छन्। तर बल्ल तल्ल एकजनाले बढीमा २ वटा नाङ्लो निर्माण गर्छन्।
नै हो, दुईटा के हल्का।
घरका सबै सदस्य मिलेर कोही चोया काट्ने, कोही नाङ्लो बुन्ने, कोही बिट मार्ने काम गर्छन्। यसरी निर्माण भएको नाङ्लो बल्ल तल्ल ३०० देखि ३५० सम्म बिक्री हुने गरेको बताउँछन्।
३००। यो फाइदा होइन, आफ्नो सिप पहिलेदेखि भएको।
तर आजभोलि नाङ्लोको व्यवसाय कम हुँदै गएपछि यहाँका पहरी नाङ्लो डालो भन्दा पनि अन्य बाँसबाट निर्माण हुने टोकरी, फुलदानी, ढक्की, फोटो फ्रेम लगायत सामग्री बनाउने तालिम लिन थालेका छन्।
यस्तो गर्ने अनि यसले ढाडले हात काट्छ अनि यस्तो गर्ने होइन, बिस्तारै ढाड गर्ने। अब यस्तो भयो नि, अघिसम्म यस्तो यस्तो ठ्याक्क बिचमा गर्ने के, अनि बराबर जान्छ। यस्तो गऱ्यो अनि यस्तो यस्तो गऱ्यो।
सहर बजारमा अहिले विशेष गरेर फुलदानी ढक्कीको माग बढिरहेको छ।
प्रायः जसो अहिले चाहिँ पूजाको बेलामा चाहिँ ढक्कीहरू बढी जान्छ। म चाहिँ ढक्कीहरू बनाउँछु अनि बुकेहरू चाहिँ अनि प्याकहरू गर्ने चाहिँ बनाउँछु प्रायः जसो चाहिँ।
त्यही भएर यहाँका स्थानीयलाई मोतीदेवी स्मृति केन्द्रको आयोजनामा सामाजिक विकास कार्यालय भैंसेपाटी ललितपुरको सहयोगमा फागुन ३ गतेदेखि २५ जना स्थानीय महिला र पुरुषलाई तालिम दिइँदै आएको छ।